बन्दुक लिएर गाडी जाने, यत्रो घटना हुँदाखेरि 10 मिनट लगाइदियो गाडी ल्याउन, के कारणले?
एकैचोटि दमक्क उसमा पुर्यायो।
केही त कारण होला।
10 मिनट लाग्यो।
अनि अब ल्याउँदा ल्याउँदा गाडी त नानी नै खतम। छिटो आयो भने त नानी बाँच्थ्यो कि? हामीहरू पनि सन्तोष गरेर ठिकै सरकारी मान्छे आयो भनेर के लिपस्टिक पाउडर बोलाउनु पर्छ?
झुन्डेर
यसै ठाउँमा
यो यताबाट चढेछ, यहाँ लागेछ, यहाँ यति खुट्टा उठाएको छ।
अब
दिदी
कहाँनिर बाबा?
उयो यो कालो कालोमा यो यता कालोको भन्दा यता
यो बिचकोमा ऊ त कालो कालोमा। दर्शकबिन नमस्कार, पब्लिक नेपाल र शिवशक्ति अनलाइनमा एकसाथ तपाईँलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकबिन, आज भने हामी झापा जिल्लाको यो गौरीगञ्ज भन्ने ठाउँमा आएका छौँ, जहाँ चाहिँ केही दिन पहिला एकजना सानी लगभग 15 वर्षीय नानीले आफूले स्कुलमा कुटाइ खाएको कारण आफै सुसाइड गरेकी छिन्,
यहाँ आउँदा त कुचोलेर चाहिँ जाँदा यहाँ अड्किरहेको छ दिदी, तलबाट आएको थियो।
ए तलबाट आएको थियो, हलिरहेको थियो।
दुखीको बच्चा पछि मर्छ मर्छ, यस्तो भएपछि गरिब दुखीको बच्चा के भन्छ भने मर्छ यस्तो भएपछि।
गए सक्यो, केही त हुँदैन। पढ्नै पाउँदैन। ठुलो ठालोको ठुलो स्कुल हामी यसो दुःख गरेर अलिकति पढोस् भनेर, अनि पढ्ने छैन भने के भन्छ?
पढाउन खोज ऊ त्यस्तो हुन्छ होइन? होइन त गुरुलाई शिक्षा दिन पठाएको कि भिडियो गर्न बोला?
ए गरिबको त छोराछोरी पढ्नै पाउँदैन, पढ्नै जाए
आत्महत्या गरे। किन भन्दाखेरि एक ठाउँमा एउटा सानो क्लासको भाइसँग गफ गरिरहेको बेला सरहरूले भेटेका रहेछन् र त्यो सरहरूले भेटिसके पछाडि ती नानीलाई अफिसमा लगेर ती दुवैजना नानीलाई कुटपिट मात्र गरेनन्, भिडियो समेत सामाजिक सञ्जालमा लगाइदिन्छु भन्ने धम्की समेत दिएका रहेछन्।
ठुलो मान्छे बन्छ भने हामी दुःख गरे गरे छोराछोरीले दुःख नपाऊ। हामी धेरै दुःख गरेको, अर्काको गोबर सरे, अर्काको जुठो भार मस्काए, गुइठा बनाए, खाना लाउन थिएन, अरूको घरमा धन्दा गरेर उधार खाएको, त्यस्तो गरेर बुढी पढायो।
कस्तो दुःख गरेर पालेको छ छोराछोरी, इँटा बोकी बोकी 17 वर्ष 16-17 वर्षको बच्चाको त्यसरी हत्या भयो होइन?
अनि
अब एकजना सरलाई थुनेको छ, अर्कोलाई किन थुनेको छैन?
त्यसलाई सधैँ दिनु पर्यो, जिन्दगीभरको जेल दिनु पर्यो। उसको आमाले कति पीडा भोगेको छ।
कुट्नेलाई थुनेको छ, भिडियो गर्नेलाई किन थुनेको छैन त? त्यसमा के रहस्य छ त? यहाँ
क्षतिपूर्ति दिनु पर्यो।
दर्शक, आजकलको समयमा पनि यस्तो नेरो माइन्डेड भएका शिक्षकहरू हुन्छन् भने समाज कतातिर जाँदैछ? आजकलको समयमा केटाकेटी बोल्नु, हाँस्नु, हिँड्नु आम भइसकेको कुरा हो, तर यहाँ एकजना बौद्धिक भनिने व्यक्ति शिक्षकले यसरी सँगै बसेको छेउमा त्यो उमेर पनि स्तरमा पनि सानो, अलिक सानो भाइ बहिनीहरू सँगै बस्दाखेरि शङ्काको नजरले उनीहरूलाई अफिसमा लगेर यसरी यातना दिनु कतिको जायज छ? दर्शक, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको स्वतन्त्र विचार कमेन्टमा लेख्नुहोला र यस्ता शिक्षकहरूलाई जागिर दिनु मिल्छ कि मिल्दैन?
मर्नेको बाबुआमाले आमाले कति गरेर दुःख पालेको छ, अनि उसलाई त डाइरेक्ट चलान हुनु पर्यो।
मरेकोलाई पर्नु पर्यो नि सबैलाई। कसरी हुन्छ यिनीहरूलाई सजाय दिनु पर्यो छिटोभन्दा छिटो होइन?
आज मेरो छोरीले भोलि उसको छोरीले कति दुःख पाएको छ, आमाले थाहा छ,
आज उसको बच्चा मर्यो, भोलि अर्कोको मर्छ होइन? त्यस्तो त काण्ड त भइरहन्छ। अब जसमा यदि न्याय भएन भने, सहीपूर्वक न्याय भएन भने सरहरू डराउँदैनन्, किनभने ए यस्तै त हो नि भनिन्छ।
आमा भनेको थाहा छैन। होइन, अनि यस्तै हो गरिबको हो, अलिकति
गरिब दुःख यस्तै गरिब
यस्तो शिक्षकहरूलाई कस्तो खालको सजाय दिँदा चाहिँ न्याय मिल्छ? ती नानीले एउटा सबक सिकाएर गएका छिन्। यो पुरा अधिराज्यले यो जान्नुपर्छ, समाजले जान्नुपर्छ, अभिभावकले जान्नुपर्छ र खास गरी ती विद्यालयका शिक्षकहरूले जसले अनुशासनका पाठ सिकाउँछन् त्यस्ता शिक्षकहरूले अनिवार्य सिक्नुपर्ने हुन्छ।
दुखीको बच्चा पछि मर्छ मर्छ, यस्तो भएपछि गरिब दुखीको बच्चा के भन्छ भने मर्छ यस्तो भएपछि।
गए सक्यो, केही त हुँदैन। पढ्नै पाउँदैन। ठुलो ठालोको ठुलो स्कुल हामी यसो दुःख गरेर अलिकति पढोस् भनेर, अनि पढ्ने छैन भने के भन्छ?
पढाउन खोज ऊ त्यस्तो हुन्छ होइन? होइन त गुरुलाई शिक्षा दिन पठाएको कि भिडियो गर्न बोला?
ए गरिबको त छोराछोरी पढ्नै पाउँदैन, पढ्नै जाए।
यति बेला हामी मृतक किशोरीको घरमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ, मृतकको मम्मी हुनुहुन्छ, त्यसै गरी आफन्तहरू हुनुहुन्छ। उहाँहरूसँग जानकारी लिन्छौँ कसरी भयो घटना, होइन? साँच्चीकै एउटा शिक्षककै कुटपिटपछि यसरी बालिकाले आत्महत्या गरेको हो भने पक्कै पनि निष्पक्ष छानबिन हुनुपर्छ, त्यो हामी पनि माग गर्छौँ र उहाँहरूसँग कुराकानी गर्छौँ। त्यस दिन के भएको थियो सम्पूर्ण कुराहरू जानकारी लिन्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। तपाईँको नाम?
देवकी राजवंशी।
देवकी राजवंशी।
हजुर।
तपाईँको
मेरो उषा मण्डल,
नानीको नाम के हो? छोरीको?
सोनी राजवंशी।
सोनी राजवंशी। जस्तो घटना कहिलेको हो?
यो मङ्गलबार
यो मङ्गलबारको घटना।
मङ्गलबारको। के भएको थियो दिदी त्यस दिन?
केही पनि बिहान राम्रै बोल्यो, राम्रै गर्यो, अनि स्कुल गयो। स्कुल जाँदा अनि खोइ त्यहाँ कुटपिट गर्यो के गर्यो मलाई थाहा भएन। अनि आउँदा बित्तिकै नानी भन एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो मलाई चाहिँ सुनायो गाडीमा। अनि गाडीमा एक्सिडेन्ट भएर मलाई चाहिँ फोन गर्यो छोरीले, मम्मी मलाई मासु लिएर आउनु, टमाटर लिएर आउनु। ल ल छोरी म मासु र टमाटर लिएर आउँछु भन्यो। अनि त्यसले यहाँ आउँदा मलाई फोन गाडीमा छोड्दा फोन गर्यो। फोन गर्दा मम्मी के हुन्छ एक्सिडेन्ट भयो भनेर नानी सानो नानीको कुरा भन्यो। म त अब सानो नानी यस्तै गाडीमा रोडमा हिँडेको नानीले एक्सिडेन्ट भएर गाडीले हान्यो कि के गर्यो मलाई त्यो राम्रो कुरा सुनाएन कि झुन्डेको छ भनेर, यहाँ आउँदा झुन्डेको छ भनेर सुनायो। अब पछि यो सरहरूले कुटेको छ, खै के गरेछ, त्यसले त अब जेल हुनुपर्छ। अब म त छोरी पाउँदिनँ।
तपाईँलाई होइन, कसले भन्यो चाहिँ सरले कुटपिट गरेको छ भनेर?
विद्यार्थीले,
विद्यार्थीहरूले
विद्यार्थीहरूले, सँगै पढ्ने विद्यार्थीहरूले।
सँगै पढ्ने विद्यार्थी।
कसरी कुटपिट भएछ, कारण के रहेछ, तपाईँहरूले के बुझ्नुभयो?
अब कारण बुझ्नाले यसो बुझ्दाखेरि केटा साथी रहेछ एउटा, अनि दुईजना कुरा गरिरहेको थियो अरे, केटा र केटी दुईजना कुरा गरिरहेको थियो। एक्कासी त्यो नितेश कटुवाल कि के भन्ने सरले उहाँले हेर्नुभएछ। अनि हेर्दाखेरि उहाँले पवन सरलाई बोलाउनु भयो। पवन सरले एक्कासी आएर केटीको कुरा केही नसुनिकन कुटपिट गर्नु थाल्नुभयो। अनि कुटपिट गर्दाखेरि पवन दास सरले कुट्नुभयो। अनि त्यो नितेश कटुवालले चाहिँ भिडियो गर्नुभएको थियो
के कक्षा कोठामै कुटपिट गरे हो कि अफिसमा लगेर?
अफिस कोठामा, अफिसमा लगेर, अनि बाहिर होइन अफिसमा लगेर कुट्नुभएछ। अनि त्यहाँदेखि कुटपिट गरेर अनि सबै विद्यार्थीहरू त्यहीँ थियो अरे अफिसमै सबै, अनि सबैकै अगाडि कुटेको रहेछ।
छोरी बोल्दै आयो, भोलिदेखि स्कुल जाँदिनँ सुनाएछ बहिनीले। अनि त्यो बहिनीले सुनाउँदा बित्तिकै नजानु म अब गौराझर पढ्छु भनेर बहिनीले सुनाएको छ। त्यो बहिनीले सुनाउँदा त्यो बहिनीले मलाई त्यो झुन्डिँदा बित्तिकै आएछ कुद्दै कुदेर, अनि मसी यस्तो यस्तो भन भनेर भन्यो। अब मलाई त के हो बहिनीले मलाई थाहा भएन, म त बेहोस भएँ।
त्यही त आमा कञ्चना बोला नि आमा सुनेको
बहिनी कति वर्षको हुनुहुन्थ्यो?
15 वर्षको
15 वर्ष र 16मा ट्याकेको त मङ्गलबार बर्थडे थियो।
नाम के हो बहिनीको?
कुन बहिनीको?
छोरीको नाम सोनी।
सोनी।
सोनी राजवंशी।
हजुर।
जस्तो उनकै जन्मदिनका दिन उनले
होइन, अर्को मङ्गलबार हप्ता दिनमा चाहिँ, हप्ता दिन
ए अर्को मङ्गलबार। जस्तो नानी पढ्ने विद्यालयको नाम चाहिँ के हो?
सोनी
गौरीगञ्ज माध्यमिक, गौरीगञ्ज माध्यमिक।
विद्यालय है, गौरीगञ्ज माध्यमिक होइन, 11मा पढ्नुहुन्थ्यो होइन?
11मा।
11मा।
जस्तो उहाँसँगै बस्ने जुन केटा हुनुहुन्थ्यो उहाँ चाहिँ कहाँ?
त्यो त 9मा पढ्थ्यो, त्यो साथी हो, त्यो गाउँकै भाइ हो।
ए साथीमा।
त्यो भाइले यस्तो गाउँघरमा हाम्रो घर पनि यताउति डुल्न आउँथ्यो। अब त्यो 9मा पढ्ने, त्यो 11मा पढ्ने। अनि अब के गरी त्योसँग भन्नु हामी, त्यो त सानो भाइ हो, त्यो सानो भाइले हामी शङ्का गरेर पनि हुँदैन। अब यो सरलाई कुटेर मेरो छोरीले त्यस्तो हत्या, जीवन हत्या गरेको।
भिडियो गर्दाखेरि अलिक लाज भयो।
नभए सोध्छु त्यो छोरी मेरो कति।
भिडियो भन्नाले कस्तो भिडियो?
अब कोही कुट्ने, एउटा सरले कुट्ने, एउटा सरले भिडियो
अनि भिडियोमा हालिदिने अरे।
त्यो कुट्दाखेरि त्यो एउटा सरले कुट्दाखेरि एउटा सरले भिडियो बनाउँदै अनि भन्दै हुनुहुन्थ्यो अरे म भिडियो बनाउँछु तिमीहरूको भरे सबै यो भिडियो बनाएर फेसबुकमा हालिदिन्छु भनेर भन्नुभएको रहेछ सरले।
कसले भनेको
नितेश कटुवाल
नितेश कटुवाल भन्ने शिक्षकलाई
शिक्षकले, यो सबै विद्यार्थीले
तपाईँलाई? कसले भनेको भिडियो बनाएको? विद्यार्थीले देख्नेले भनेको?
विद्यार्थीले नै।
देख्ने सबै थानामा दियो नि त सबै विद्यार्थीहरू, अनि विद्यार्थीले नै भनेको।
देख्नेले हिजो थानामा बिहान दिएको सबै विद्यार्थी 11 पढ्ने विद्यार्थीले दियो।
अहिले ती शिक्षकहरू कहाँ छन्?
अब आफ्नो आफ्नो घरमा छन्। त्यही त आज स्कुल खोल्ने थियो, आज स्कुल पनि खोलेनन् डरले।
जस्तो यो कुटपिट चाहिँ कतिखेर भएको रहेछ?
कुटपिट 4 बजेको बिचमा भयो
4 बजे,
छुट्टी हुने बेला हो?
छुट्टी हुने बेलामा,
ए जस्तो बहिनीले यो घटना चाहिँ कतिखेर घटाइछिन्?
यहाँ आउँदा 4:45 बजे गरेको यो घटना हामीले
यो 4:45 बजेतिर स्कुलबाट आएदेखि।
ए स्कुलबाट आउने बित्तिकै त्यस्तो भयो।
4:45 बजे 5 बजेर आउनु न सुन्न चाहिँ हामी 5 बजे सुनेको, 4:30 बजे त मम्मीसँग कुरा भयो,
4 बजे, 4:30 बजे गरेको। 4:15मा मलाई फोन गरेको थियो छोरीले, मम्मी मासु र टमाटर लिएर आउनु, तरकारी पकाउँछु, म भात पकाएर राख्छु।
घटना भनेपछि त 4:30 बजेकै हो।
जस स्कुल छुट्टी भएर
छिटो
मम्मीसँग बोलेको 4:30 बजे।
अब कोही साथीसँग बोल्दा क्याम्पसमा त अब बोलिन्छ नि त, त्यस्तो अब सरले त कुटपिट गर्न पाउँदैन। अब त्यो कुटपिट गरेपछि मेरो छोरीले जीवन हत्या गर्यो। अब उसले अब लाज भएर जीवन हत्या गर्यो, त्यसले त अब जेल हुनुपर्छ।
त्यसले अब
मलाई केही छैन, त्यो अब जेल हुनुपर्छ,
जस्तो तपाईँ चाहिँ एउटा कुटपिट गरेर भिडियो खिचेको कारण छोरीले यसरी गर्यो भन्ने लाग्छ तपाईँलाई?
आत्महत्या गर्यो छोरीले, अब त्यसले जेल दिनुपर्छ।
जस्तो तपाईँहरू प्रहरी कहाँ जानुभयो, के भन्नुहुँदैछ उहाँहरू?
कारवाही हुनुपर्छ, गएर आएको हामी कारवाही गर्छौँ भनेर भन्नु छैन नि।
अहिले पक्राउ परिसक्नु भएको छ
हिजो यत्रो जुलुस निकालेको यहीँ थानामा लान्छु भनेर हामीलाई आश्वासन दियो, भरे के को यहाँ थानामा ल्याउनु, दमक थाना पुर्याएछ।
त्यो सरहरूलाई? पक्राउ त परेछ त होइन?
सरलाई पवन दास सरलाई दमक थानामा पक्राउ गरेर राख्नुपर्छ।
ए उता राखेको
हजुर, गौरीगञ्ज थाना नल्याइकन दमक थानामा राख्नुपर्छ।
त्यो अलिक ठुलो भएर होला थाना।
जस्तो त्यो बच्चालाई कुटपिट गरिसकेपछि उनको चोटमा शरीरमा चोटहरू थियो?
गालामा
गालामा ड्याम आएको थियो, गालामा।
गालामा
अनि अब यो सुरुवाल लगाएको थियो नि त, पेन लाएर स्कुल जान्थ्यो, क्याम्पस जान्थ्यो, अनि सर्ट लाउँथ्यो, ज्याकेट लाउँथ्यो।
जिउमा त देखिनँ, अब यता अब कसरी हेर्नु,
अब कसरी देखाउँछ त्यत्रो मान्छेको अगाडि ड्याम? त्यो अब घर आएपछि झुन्डेछ।
गालामा त ड्याम थियो, कञ्चनले पनि भन्दैछ गालामा,
गालामा थियो
जस्तो के प्रयोग गराएर छ, हातले कुट्याएर छ कि लट्ठीले? लट्ठीले
लट्ठीले पनि हातले पनि गालामा हिर्काएको रहेछ।
गालामा हातले।
अनि दुईटा लट्ठी चाहिँ जिउमा भाँचेछ कुटेर।
दुईटा लट्ठी भाँचेको छ।
दुईटा भाँचेछ, विद्यार्थीले त्यस्तै भन्यो सबैले, दुईटा लट्ठी चाहिँ भाँचेछ जिउ कुटेर।
अब दुई तला माथि कुद्दा तल तलामा पनि मान्छे सुन्नु, अर्को भाइले सुनेको ड्याम ड्याम हेऱ्यो।
त्यो सरहरूले चाहिँ बहिनीहरूलाई पढाउनु हुन्थ्यो कि हुन्न थियो?
त्यो अनिस कटवाल भन्ने सरले पढाउनु हुन्न थियो, 8 र 9लाई पढाउनु हुन्थ्यो उहाँले।
हजुर पढाउँथ्यो भन्थ्यो।
8 र 9लाई पढाउने, तर 11लाई गएर उयो एक्सिडेन्ट।
हजुर।
अर्को नितेश भन्नेले चाहिँ
नितेश कटवालले नै हो 8 9लाई पढाउने।
नितेश कटेल 8 9, अर्को को पवन दास।
पवन दास सरले अब खोइ त्यो त थाहा भएन, अब विद्यार्थीलाई नै थाहा होला, अब पढाउँछ कि पढाउँदैन हामीलाई त थाहा भएन।
जस्तो नानीलाई कुटपिट भएपछि नानी घर आएछन् होइन, कसैलाई त्यस्तो कुराहरू केही सेयरिङ गरेको छ मलाई यस्तो कुटपिट भयो
हजुर। कसैलाई सुनाएको छैन, त्यो एउटा सुनाउने भनेपछि त बहिनीलाई सुनाएको छ।
सुनाएन, त्यो
के भने
म आउँदाखेरि म अब भोलिदेखि नै स्कुल आउँदिनँ, मलाई यस्तो यस्तो सरले कुटपिट गर, मलाई मेरो बेइज्जत भयो, म अब यो स्कुल पढ्दिनँ भनेर सुनाएको रहेछ।
आउँदै आउँदै सुनायो।
पढ्दिनँ चाहिँ भनेर कि है?
त्यस्तो भनेको रहेछ।
जस्तो कसरी केमा चाहिँ उनले देहत्याग गरे?
सलमा, हजुर, स्कुलको सलमा होइन,
सलमा, स्कुलकै सलमा हो
स्कुलकै सलमा त्यो क्याम्पसको ड्रेस सेतो सल दिएको थिएँ।
स्कुलको
देखाउनु कसैले देखाउन सक्नुहुन्छ हामी?
होइन कुरा। अनि नानीको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
विदेशमा
बाहिर हुनुहुन्छ।
बाहिर।
उहाँले थाहा पाउनुभयो?
थाहा पाउनुभयो।
आउने तयारी हुन्छ?
आज आउँदै हुनुहुन्छ।
जस्तो नानीको शवलाई चाहिँ कहाँ राखेको छ?
पोस्टमार्टम हो यसमा, दमक आम्दामा, दमक हस्पिटलमा, पुरानो आम्दामा राख्नुपर्छ।
ठिक छ, अब तपाईँहरू यस्तो दुःखमा हुनुहुन्छ होइन, हामीले यसरी अब तपाईँहरूसँग प्रतिक्वेसन गर्न त नहुने हो, तर यथार्थ के हो त्यो बाहिर आउनुपर्छ। साँच्चीकै उहाँहरूले एउटा शिक्षकले कुटपिटकै कारण, एउटा भिडियोकै बनाएकै कारण नानीले यसरी चाहिँ आत्महत्या गरेका छन् भने पक्कै पनि होइन निष्पक्ष छानबिन गरेर कारबाही हुनुपर्छ
धेरै दुःख गरेर पढाएको,
अब हामी त बाबामाले यही सोध्छौँ नि, दुःख कति दुःख गरेर छोराछोरीलाई पढाएको हुन्छ होइन, छोराछोरीले पढेर केही गरोस् भनेर पढाएको हुन्छ।
भन्ने हाम्रो पनि माग हो।
गरे यस्तो सरले यस्तो व्यवहार गर्यो भने कसरी अब पढाउनु, हामी पनि त डर मान्नु पऱ्यो नि त हामीलाई पनि। अब एउटा आज यसको छोरीलाई यस्तो भयो, भोलि हाम्रो छोरीलाई पनि त्यस्तै गर्छ कि बा, कुटेर त्यस्तो गर्छ कि बा। खास गरी सरलाई भिडियो बनाउनै नपर्ने हो,
म धेरै दुःख गरेर पढाएको छोरीले, धेरै दुःख गरेर, छोरा छैन त्यही छोरीकै आश गरेको,
कि बा भिडियो नबनाउँदा आत्महत्या गर्ने थिएन होला।
त्यही छोराको छोरी छ, छोरा छैन, छोरीकै आश गरेको मैले। त्यस्तो छोरीले कुटपिट गरेर जीवन हत्या गर्यो। त्यो अब सरले अन्याय गर्नुपर्छ, जेल दिनुपर्छ।
ठिक छ, अब बाँकी कुरा के हुन्छ होइन, अब यथार्थ के हो, भिडियो बनाएको हो या होइन त्यो त अब आधिकारिक खुल्ला छैन होइन, यो अनुसन्धानको क्रममा खुल्ला होइन।
सरले सोद्धाखेरि के भनेछ, चौरीमा फोटो खिच्दा गयो गोल खेल्दा हामी ढामा गएको थियौँ अनि
अब यत्रो विद्यार्थीले बयान दिँदाखेरि त विद्यार्थीको बयान के झुटो हुन्छ त नि? यत्रो विद्यार्थीले सँगै पढेको विद्यार्थी हेरेको रहेछ भने उनीहरूको बयान के झुटो हुन्छ?
अनि सरको उहाँ बग्जक गयो चौरीको किन फोटो खिच्यो सरले काम नपाएर
चौरीमा एक अब अरू विद्यार्थीले सँगै पढ्ने विद्यार्थीले दिइरहेछ भने हाम्रै अगाडि एउटा सरले कुट्ने अनि अर्को सरले भिडियो बनाउने चाहिँ गरिरहेको थियो भने उनीहरूको बयान त झुटो हुँदैन नि।
उता त्यो भिडियो दुःख गरेर केटाकेटी पढायो बिचरा गरिब मान्छे
कति दुःख गरेर पढाएको हुन्छ केटाकेटी, मेरो छोराछोरी पढाउँछु म, मेरो छोरा राम्रो ठाउँमा जाओस्, राम्रो पढोस् भनेर पढाएको हुन्छ।
हुने खानेको ठुलो बोर्डिङ पढाउँछ, गरिब दुखी एउटा लेबर काम गरेर त्यो आइमाईले तिनजना
ठिक छ, अब हामी जुन चाहिँ होइन बहिनीलाई कुटपिट गर्दै गरेको देख्ने विद्यार्थीहरूसँग कुराकानी गर्छौँ होइन, तपाईँहरूको कुरा हामी राख्यौँ र दर्शक महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छौँ होइन। भिडियोलाई अन्तिम समय हेर्दै गर्नुहोला, हामी निरन्तर फलोअप भिडियो लिएर आउँछौँ र अब चाहिँ हामी बहिनीले जुन ठाउँमा देहत्याग गरिन् सोही ठाउँमा हामी जान्छौँ, हामीसँगै रहनुहोला।